जुन हातले करोडौं रुपियाँ रेमिटान्स पठायो त्यही हातले एउटा भोट पठाउन सकेन। कुरा थियो अनलाइन भोटिङको। त्यसै पनि हामीले सोचेको र रोजेको सरकार आएको, अब देश बन्ने आश पनि पलाएको छ। विदेशमा भएका नेपालीहरूमा अब त देश फर्किनु पर्छ है र गएर कुनै व्यवसाय सञ्चालन गर्नुपर्छ है भन्ने सोच पनि आएको छ। तर अधिकांश नेपालीहरूमा न त कुनै बिजनेसको ज्ञान छ न त कुनै सोच। आजको यो भिडियोमा म तपाईहरुलाई बिजनेस माइन्डसेट कसरी डेभलप गर्न सकिन्छ, एउटा सफल व्यवसाय सञ्चालन गर्नको लागि कस्ता कस्ता सिपहरू आवश्यक पर्छ, नयाँ सरकार आए लगत्तै विदेशबाट फर्किएर बिजनेस गर्न चाहने नेपालीहरूको लागि कस्ता खाले नियमहरू ल्याएको छ र हामीलाई थाहा छ कि 2045 सम्म एआईले हजारौं जब र बिजनेस खाँदैछ। तर यो भिडियोमा म तपाईहरुलाई यस्तो दुईवटा बिजनेस आइडिया गर्नेछु जुन एआई जति पावरफुल भए पनि रिप्लेस गर्न सक्दैन। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि नम्बर 2 को बिजनेस आइडियाले तपाई मात्र नभएर तपाईको 7 पुस्तासम्मलाई करोडपति बनाउन सक्छ। आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। हामीले के सोच्छौँ थाहा छ? विदेशमा जस्तै 12 घण्टा नेपालमा पनि खट्यो भने त सुन फलाउन सकिन्छ नि भनेर। तर रियालिटी एकदमै फरक छ। विदेशमा 12 घण्टा मेसिन चलाउँदा वा काम गर्दा महिना मरेपछि 12 घण्टाकै तलब र ओभरटाइमको पैसा आउँछ। तर नेपालमा पसलको सटर तानेर 12 घण्टा कुर्दैमा ग्राहक आउँदैनन्। हामीले दुःख गर्नु त सिक्यौँ, तर व्यापारको ब कहिले सिकेनौँ। विदेशमा कसैले बनाएको सिस्टममा हामी काम गर्छौँ, नेपालमा त्यो सिस्टम आफैले बनाउनु पर्छ। पसिना र पैसाले मात्र पुग्दैन, बिजनेस माइन्डसेट पनि चाहिन्छ। नेपालमा गएर के गर्छु भन्ने सोचमा हुनुहुन्छ भने व्यापारको सुरुवात नेपाल पुगेपछि होइन, तपाईँको त्यही सानो कोठाबाट सुरु हुनुपर्छ। तर कसरी? तीनवटा बुकहरू कम्पलसरी पढ्नुपर्छ जुन बुकले तपाईँको माइन्डसेट डेभलप गर्नको लागि मद्दत गर्छ। पहिलो हो जोस काउफम्यानको the personal MBA भन्ने बुक। यसले सिकाउँछ कि हरेक बिजनेसमा 5वटा कुरा मात्र हुन्छन्: value creation, marketing, sales, value delivery र फाइनेन्स। यो कुरा बुझेपछि तपाईँहरूको बिजनेस माइन्डसेट डेभलप हुन सुरु गर्छ। यो बुक पढिसकेपछि नेपालमा ह्यासल प्रिमियम भएको क्षेत्रहरू खोज्नुहोस्, अर्थात् जहाँ मानिसहरूलाई झन्झट छ त्यहाँ समाधान दिनुहोस् र जहाँ समाधान छ नि हो त्यहाँ बिजनेस लुकेको हुन्छ। पल्लो गाउँको दाइले रेस्टुरेन्ट खोल्यो, हामी पनि त्यतैतिर दौड्यौँ, किनकि हामीसँग कपी पेस्ट बाहेक आफ्नो कुनै स्ट्राटेजी नै भएन। त्यसैले आजै अहिले नै पिटर थिलको 0 to 1 भन्ने बुक पढ्न सुरु गर्नुहोस्। अरूले गरेको कुरा कपी गर्ने मात्र होइन, 0बाट 1मा पुग्ने नयाँ आइडिया सिक्नुपर्छ। नेपालमा 50 जनाले रेस्टुरेन्ट खोल्यो भने तपाईँ 51औं बन्ने होइन के, त्यसभन्दा फरक केही गर्नुपर्छ। तेस्रो बुकको नाम छ रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड। धेरै साथीले पढिसक्नु भएको छ होला पनि। यसले एउटै कुरा सिकाउँछ, बुझ्न कोसिस गर्नु है, पैसाले तपाईँको लागि काम गर्नुपर्छ, पैसाले तपाईँको लागि काम गर्नुपर्छ, तपाईँले पैसाको लागि होइन। खुसीको कुरा के छ भने यी तीनवटै बुकहरू युट्युबमा फ्रीमा सुन्न सकिन्छ। त्यस्तै अनलाइनबाट PDF file download गरेर पढ्न अथवा सुन्न पनि सकिन्छ। तल कमेन्ट गर्नुहोस् त, यी तीन बुक मध्ये तपाईँ आज राति कुन सुन्दै अथवा पढ्दै हुनुहुन्छ? यो कुरा पनि बुझ्न जरुरी छ कि बुक मात्र पढेर हुँदैन कि अब रिसर्च गर्न सुरु गर्नुपर्छ। नेपालमा अहिले के ट्रेन्डमा छ भनेर खोज्ने होइन, मान्छेको समस्या के छ भनेर खोज्ने हो। व्यापार भनेको सामान बेच्ने होइन, मान्छेको समस्या समाधान गर्ने हो। तपाईँको गाउँ वा सहरमा कुन कुराको अभाव छ? विदेशमै बसेर नेपालका न्युजहरू पढ्नुहोस्, डेटा हेर्नुहोस्, प्रब्लम सोल्युसनको लिस्ट बनाउनुहोस्। हरेक दिन यो सोच्नुपर्छ कि नेपालमा मान्छेलाई कुन समस्या छ जुन चाहिँ म समाधान गर्न सक्छु। विदेशको सिस्टम हेर्नुहोस् त, डेलिभरी, ग्राहक सेवा, सरसफाइ, जुन कुराले नि मान्छेलाई सहज बनाउँछ त्यो नोट गर्ने हो। नेपालमा त्यो सिस्टम ल्याउने योजना पनि बनाउनु पर्छ। अब यी बुकहरूले तपाईँको माइन्डसेट त डेभलप हुन्छ, तर अब कुरा आउँछ बिजनेस स्किलको। आइडिया र बिजनेस माइन्डसेट जतिसुकै उत्कृष्ट होस्, सिप बिना त्यो युजलेस छ। नेपालमा लामो रेसको घोडा बन्ने हो भने तपाईँलाई यी तीनवटा स्किल अनिवार्य चाहिन्छ। पैसा र आइडिया भए पनि सिप नभएको खण्डमा ती कुनै काम लाग्दैन। खास गरी नेपालको सन्दर्भमा सेल्स एन्ड मार्केटिङ एउटा यस्तो सिप हो जसले तपाईँको व्यवसायलाई 20 वर्षभन्दा लामो समयसम्म टिकाउन डिजिटल मार्केटिङ अहिलेको जमानाको सबैभन्दा शक्तिशाली हतियार हो के। फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्मबाट ग्राहकहरू कसरी ल्याउने भन्ने कला पनि जान्नुपर्छ। तपाईँ विदेशमै बसेर युट्युब हेर्दै यी कुराहरू सिक्न सक्नुहुन्छ। दोस्रो हो फाइनेन्सियल म्यानेजमेन्ट। धेरैले पैसा कमाउँछ तर खर्च र बचतको फरक छुटाउन सक्दैन। व्यापारको पैसा र घरको पैसा फरक राख्नुपर्छ। Profit margin, cash flow, ROI यी शब्दहरू बुझ्नुपर्छ। विदेशमा बस्दा आफ्नो व्यक्तिगत खर्चको हिसाब राख्ने बानी बसाल्नुहोस्, त्यही बानी व्यापारमा लागू हुन सक्छ। तेस्रो हो पिपुल म्यानेजमेन्ट। नेपालमा सबभन्दा ठुलो चुनौती के हो थाहा छ? कामदार टिकाउनु। तपाईँ राम्रो मालिक बन्नुपर्छ, मिल्ने तर अनुशासित। मान्छेलाई कसरी मोटिभेट गर्ने हो, समस्या कसरी सुल्झाउने हो, यो लिडरसिपको कला हो जुन चाहिँ तपाईँमा हुनुपर्छ। यसको उत्तर तपाईँको काम गर्ने विदेशी कम्पनीमै छ। तपाईँको मालिकले तपाईँलाई कसरी मोटिभेट गर्छ अथवा तपाईँको म्यानेजमेन्टले तपाईँलाई कसरी मोटिभेट गर्छ, त्यही कला सिक्नुहोस्। त्यस्तै साइमन सिनेकको लिडर it last भन्ने बुक पढ्नुहोला। तपाईँको विचारमा नेपालमा बिजनेस फेल हुनुका कारणहरू के के हुन सक्छ? तल कमेन्ट गर्न नबिर्सिनु है। हामीलाई विदेशी सिस्टममा काम गर्ने बानी परिसकेको छ। नेपालमा गएर एउटा सानो पसल दर्ता गर्न हप्तौँ लाग्छ भन्ने हाम्रो दिमागमा सेट भएको छ। तर अब त्यो सोचलाई डिलिट गरिदिनुपर्छ, किनकि बालेन सरकारले नेपालमै व्यापार गर्न चाहनेको लागि रेड कार्पेट बिछाइदिएको छ। हामीले विदेशमा बसेर जुन डिसिप्लिन, सिस्टम र वर्क एथिक्स सिकेका छौँ नि, त्यो नेपालको विकासको लागि सबैभन्दा ठुलो खाँचोको विषय बनेको छ बालेन सरकारलाई, र त्यो बुझेको पनि छ। त्यसैले करको छुट, रजिस्ट्रेसनको सरलीकरण र वान स्टेप सर्भिस, यी सबै कुराको सरलीकरण गरिदिएको छ। बालेन सरकारले लिएका यी चारवटा गेम चेन्जिङ प्रावधानहरू ध्यान दिएर सुन्नुहोला। छिटो दर्ता, अफिस धाउने झन्झट बिर्सिनुहोस्। स्टार्टअप नेपाल इन्टरनेट पोर्टलबाट एकै दिनमा र इन्भेस्टमेन्ट एक्सप्रेसबाट 30 दिनभित्रै तपाईँको व्यवसाय घरमै बसेर दर्ता हुन्छ। दोस्रो हो सस्तो ऋण। विदेशबाट फर्केका युवाहरूले व्यवसाय सुरु गर्न 5% ब्याज दरमै 10 लाख रुपियाँसम्मको ऋण पाउँछन्। अझ तपाईँ र म जस्तो कोरियाबाट फर्किँदैछौँ भने त के हामी कार्यक्रम मार्फत यो ऋण पाउन एकदमै सजिलो छ। तेस्रो हो करमा भारी छुट। सुरुको वर्षमा 10 लाख रुपियाँसम्म कमाउँदा तपाईँले सरकारलाई 1 रुपियाँ ट्याक्स तिर्नु पर्दैन। अझ नयाँ र सृजनशील स्टार्टअप सुरु गर्नुभयो भने त पहिलो 5 वर्षसम्म पुरै कर छुटको व्यवस्था मिलाइदिएको छ बालेन सरकारले। चौथो हो सिधै अनुदान। कृषि तथा पशुपालनमा अलि ठुलो लगानी गर्दै हुनुहुन्छ भने तपाईँको कुल लगानी 40% सम्म रकम सरकारले बेहोर्दैछ। छोटकरीमा भन्नुपर्दा झन्झटिलो दर्तालाई खारेज गरिदियो, करमा छुट गरिदिएको छ र सस्तो ऋण दिएको छ। मलाई तल कमेन्टमा भन्नुहोस् त, यी सुविधामध्ये तपाईँलाई सबभन्दा धेरै कुन चाहिँले नेपाल फर्केर बिजनेस गर्ने मोटिभेट गरेको छ? सरकारले पैसा र सुविधा देला, तर सबभन्दा ठुलो प्रश्न के हो भने नेपालमा गएर कुन व्यवसाय गर्ने त? आज हजारौँ नेपालीहरू विदेशमा दिनरात मेहनत गरिरहेका छन्, तर नेपाल फर्किने बेला एउटा प्रश्न मनमा हुन्छ के अब नेपाल गएर के गर्ने? वास्तविकता के हो भने अबको 5-10 वर्षमा धेरै पुराना व्यवसायीहरू एआई अटोमेसन, बदलिँदो बजारको कारणले कमजोर हुँदैछ र बन्द हुँदैछ। तर केही क्षेत्र यस्ता पनि छन् जहाँ मानव अनुभव र स्थानीय स्रोत र वास्तविक समस्याको समाधान आवश्यक पर्छ। यही कारणले यी व्यवसायीहरू एआईको युगमा पनि उच्च माग रहने सम्भावना देखेको छु। यस पाठमा म तपाईँहरूलाई अबको 10 वर्षसम्म बलियो सम्भावना भएका दुईवटा फ्युचर प्रुफ बिजनेस आइडियाहरू बताउनेछु। नम्बर 2 को बिजनेस आइडियाले तपाईँ मात्र नभएर तपाईँको 5 पुस्तासम्मलाई पनि करोडपति बनाउन सक्छ। सस्तो होटल र सस्तो रुम बेच्ने जमाना बिस्तारै सकिँदैछ। आजको पर्यटक केवल घुम्न मात्रै आउँदैन, उनीहरूले अनुभव खोज्छ, शान्ति खोज्छ, स्वास्थ्य खोज्छ। नेपालमा हिमाल छ, प्रकृति छ, योग छ, ध्यान छ, आयुर्वेद छ। यी सबै चिजहरू संसारका धेरै देशहरूमा छैनन्। धुलीखेलको द्वारिका रिसोर्ट जस्ता उदाहरणहरूले देखाइसकेका छन् कि मानिसहरू केवल बस्नका लागि मात्र होइन, विशेष अनुभव लिनका लागि पनि पैसा खर्च गर्ने गर्छन्। एआईले बुक गर्न सक्छ, तर कुनै अतिथिलाई नेपाली हस्पिटालिटी र मानवीय स्पर्श दिन सक्दैन।
Namaste, welcome to Nepal.
यदि तपाईँ पर्यटन क्षेत्रमा जान चाहनुहुन्छ भने this is the perfect business idea. Number 2 छ कफी फार्मिङ। एआईले कोड लेख्न सक्ला, रिपोर्ट बनाउन सक्ला, तर माटोमा अर्ग्यानिक कफी उत्पादन गर्न सक्छ त? सक्दैन। यदि तपाईँ कोरिया, जापान वा अस्ट्रेलियामा हुनुहुन्छ अथवा कुनै गल्फ कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँको प्रिमियम कफी कल्चर देख्नुभएको छ? मानिसहरू एउटा कप कफीका लागि पनि कति धेरै पैसा तिर्न तयार छन्। आज नेपालको उच्च हिमाली अरबिका कफी अन्तर्राष्ट्रिय बजारमा चिनिन थालेको छ। सिन्धु अर्ग्यानिक कफी होस् या जाल्पा गोल्ड जस्ता ब्रान्डहरूले नेपाली कफीलाई विदेशी बजारमा पुर्याइरहेका छन्। सबभन्दा ठुलो अवसर के हो भने तपाईँ आफै किसान हुनु पर्दैन। गाउँमा रहेको जमिनलाई कन्ट्र्याक्ट फार्मिङ, प्रोसेसिङ, प्याकेजिङ वा एक्सपोर्ट पार्टनरसिप जस्ता बिजनेस मोडेल मार्फत बिजनेस सुरु गर्न सकिन्छ। अबको दशकमा खाद्य सुरक्षा र अर्ग्यानिक उत्पादनको माग एकदमै बढ्नेवाला छ। त्यसैले यो क्षेत्रमा दीर्घकालीन अवसर बन्न सक्छ। र तपाईँ विदेशको कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा।